अब गाई काटेर खान्छु भन्नु भने चाहिँ त्यो हाम्रो सनातन सभ्यतामाथिको ठाडो प्रहार हो, हैन। हामी सनातन सभ्यताभित्र बोका कुखुरा पनि खान हुँदैन भन्ने ठुलो समुदाय छ, हैन। बिना अर्थ हत्या हिंसा गर्नु हुँदैन भन्ने ठुलो समुदाय छ। त्यहाँमाथि गाई भने त हाम्रो त एउटा आराध्य देवता हो, हैन, पूजनीय देवता हो, लक्ष्मीको रूप, आमाको रूपमा। किनभने हाम्रो तिनवटा आमा हुन्छन् कि, पहिलो आमा जन्म दिने आमा, दोस्रो आमा जन्म दिने आमाको दुधले नपुगेर जुन गाईको दुध खाइन्छ त्यो गाई आमा, तेस्रो आमा चाहिँ जुन आमा जन्म दिने आमाको काखले नपुगेर जुन धरतीमा हामी पहिलोचोटि टेक्छौँ, आमाको काखबाट झर्छौँ, त्यो धरती आमा भनेको तिनवटा आमा हुन्छन्। हामीले पृथ्वीलाई आमा भन्नुको कारण त्यो हो। र यी आमाको विरुद्ध त्यसरी चोकचोकमा काट्छु भन्नु भनेको चाहिँ जातीय हिंसा बढाउने, धार्मिक हिंसा बढाउने र समाजलाई बिगार्ने तत्त्वको काम हो। सिधै बुझ्न सकिन्छ उहाँहरूको पछाडि कस्ता कस्ता शक्ति होलान् र त्यस्ता शक्तिलाई यदि कसैले प्रश्रय गर्छ भने ऊ नेपालको समाजलाई भाँड्दैछन् र नेपाललाई विघटनतिर लान खोज्दैछ भन्ने हामीले बुझ्नुपर्छ। र त्यसरी चोकचोकमा खुलमखुला गाई काट्छु भनेर आयो भने त उहाँहरूलाई नि काटिहाल्छन् नि। अहिले पनि लुकीछिपी गरिरहेको कुरालाई हामीले कारवाही गरि नै रहेछौँ। राज्यको कानुनै त्यस्तो छ, हामीले कारवाही गराउनलाई हामीले प्रेसर गर्छौँ, दबाब दिन्छौँ, सबैतिर सचेत गराउँछौँ, थाहा पाएसम्मको लुकी लुकी गरेका कुराहरूलाई सार्वजनिक रूपमा उहाँहरूले त्यसरी मिडियामा बोल्दाखेरि पनि उहाँहरूलाई कारवाही हुनुपर्ने हो। हामीले यस्तै कुरालाई अहिले सरकारलाई सचेत गराएका हौँ, किनभने उहाँहरू अपराध गर्छु भनेर खुल्लमखुल्ला भन्दा भन्दै पनि उहाँहरूलाई कारवाही नगर्नु त मिलेमत्तो भन्ने बुझ्यो नि त। उनीहरूले आवाज सुने, उनीहरूको चन्दा सन्दा दुनियाँदारी नेताहरूलाई पुगिरहेको हुन्छ, व्यवसायमा घाटा लाग्यो भन्ने कुरा आवाज उठिरहेको हुन्छ, त्यो छिटो कुरा पुग्यो। धार्मिक क्षेत्रको आवाज कमजोर भयो, सानो भयो, किन हामी सङ्गठित रूपमा आवाज उठाउन सकेनौँ, त्यही भएर हेपेको हो। नत्र सबैभन्दा पहिले चाहिँ धार्मिक क्षेत्रको व्यवस्थापन गरेर मात्र अरू क्षेत्र गर्नु पर्थ्यो। यस्तो यो तिनवटा कुराको द्वन्द्व हुन्छ, एउटा तमोगुणी, रजोगुणी र सतोगुणी। आश्रममा साधना गर्ने, भगवानको खोजी गर्ने, एउटा अनुशासनमा निश्चित अनुशासनमा बस्नेहरू सतोगुणी हुन्। यो समग्र सामाजिक व्यवस्थालाई प्रयोग गरेर राज गर्न खोज्ने, हैन, प्रयोग गर्न खोज्ने, सात्विक गुणै प्रयोग गरेर पनि प्रयोग गरेर आफ्नो इच्छा आकाङ्क्षा पुरा गर्न सक्ने, नेतृत्व गर्न सक्ने रजोगुणी हुन्। र अर्को एउटा तमोगुणीहरू हुन्छन्, जेमा नि नेगेटिभ देख्ने, त्यसको राम्रो पक्षलाई अध्ययन नगर्ने, जेलाई नि उल्टो खेद्ने, उल्टो खेद्ने, उल्टो खेद्ने। त्यो चाहिँ मुख्य कुरो के गरी भयो भने अहिले नेपालमा त मलाई के अचम्म लाग्छ भने यो जनजातिका अभियन्ताहरूले के हेरिरहनु भएको छ, आफ्नो वंश परम्परा त्यहाँ पनि होला, होइन, दलितहरूले के हेरिरहनु भएको छ, उहाँहरूले आफ्नो परम्परालाई कता लान खोज्या हो, आफ्नो वंश परम्परा, आफ्नो इतिहास कता लान खोज्या हो। उहाँहरू नेपालमा भएको रैथाने संस्कृतिको विरुद्धमा बढी बोलिरहनु भएको छ र उहाँहरूले विधर्मीहरूलाई सपोर्ट गरिरहनु भएको छ, जसले हाम्रो रैथाने संस्कृतिलाई नष्ट गर्न चाहन्छन् उनीहरूलाई सपोर्ट गर्ने गरी बोलिरहनु भएको छ र सपोर्ट गर्ने गरी चलिरहनु भएको छ। त्यो सबैले होइन, तर एउटा जमात चाहिँ त्यो एउटा सङ्गठित रूपमा त्यो प्लानिङ गरिरहेछ। त्यस्ता अराजक सङ्गठनको विरुद्ध जुन समुदायका मान्छे हुन् त्यही समुदायका मान्छेले प्रतिकार गरेको राम्रो हो, किनभने हाम्रो अलग अलग समुदायले अलग अलग समुदायलाई प्रतिकार गर्नु पर्यो भने सामाजिक व्यवस्था बिग्रिन्छ। र हाम्रो चासो चाहिँ के हो भने सामाजिक व्यवस्था नबिग्रिँदै यस्ता कुराहरूमा राज्यले चासो राखोस् र सम्बन्धित अगुवाहरूलाई सचेत गराओस्। र सचेत गराएन र यो अराजकता बढ्दै गएर भोलि टोल टोलमै झडप हुने अवस्था आयो भने त धार्मिक द्वन्द्व सुरु हुन्छ नेपालमा, होइन, सांस्कृतिक द्वन्द्व सुरु हुन्छ। धर्म र संस्कृतिको द्वन्द्व सुरु भइसकेपछि त अरू कुनै द्वन्द्व बाँकी रहँदैन, समाज बिग्रिनलाई समय पनि लाग्दैन। त्यो परिस्थिति सृजना हुनुभन्दा अगाडि नै राज्य सचेत भएर हाम्रा धर्म, संस्कृति, इतिहास र धार्मिक ग्रन्थबाट सिकेर समाज व्यवस्थापन गरोस्।